मिनासान कोनिचिवा। हामीले अघिल्लो लेसनमा चाहिँ सुरक्षित पोसाक सम्बन्ध हेरेको थियो र त्यसबाट आजको लेसनमा चाहिँ व्यवस्थापन मेसिन, घाँस काट्ने मेसिन आदिको इन्जिन स्टार्ट गर्ने र बन्द गर्ने तरिका बुझौँ भनेर छ। यहाँबाट चाहिँ व्यवस्थापन मेसिन स्टार्ट र बन्द गर्ने। व्यवस्थापन मेसिन भनेको हाते ट्र्याक्टर हो है। व्यवस्थापन मेसिन भनेको चाहिँ स्टार्ट गर्ने भनेर छ। मुख्य क्लच लिभर र खन्जोत क्लच लिभर अफ तथा मुख्य सिफ्ट लिभर न्युट्रलमा भएको कुरा निश्चय गर्नुपर्छ भनेको छ। मुख्य क्लच लिभर अफ भनेर यो लिभर छ नि, यो चाहिँ क्लच लिभर हो यहाँ चित्रमा देखाएको चाहिँ। अनि इन्जिन स्विच अन गर्नुपर्छ, इन्जिनलाई स्विच अन गर्नु पर्यो। यहाँ हेर्नु, इन्जिन स्विच अन भनेर यहाँ देखाएको छ नि, अनमा सार्नु पर्यो इन्जिनलाई। रिकोइल शैलीको इन्जिन स्टार्ट ग्रिप जोड लगाएर तानी इन्जिन स्टार्ट गर्नुपर्छ भनेको। रिकोइल शैलीको भनेको यो स्टार्टर ग्रिप तान्ने भनेको छ नि, यो चाहिँ रिकोइल शैलीको ग्रिप हो। यसलाई चाहिँ हातले जोड लगाएर तान्दा मात्रै यो स्टार्ट हुन्छ। अनि बन्द गर्ने भनेको छ। एक्सिलेटर लिभरले इन्जिनको स्पिड घटाई मुख्य क्लच लिभर अफ गर्नुहोस् र मेसिन बन्द गर्नुहोस्। सुरुमा चाहिँ स्पिड घटाएर अनि क्लच लिभर अफ गर्नु पर्यो, त्यसपछि मात्रै मेसिन बन्द गर्नु पर्यो। मुख्य सिफ्ट लिभर न्युट्रलमा राखी इन्जिन स्विच अफ गर्नुपर्छ। स्टार्ट गर्दा पनि सिफ्ट लिभर चाहिँ न्युट्रलमै राख्नु पर्यो। अनि यता मेसिन बन्द गर्दा पनि सिफ्ट लिभर चाहिँ न्युट्रलमै राख्नु पर्यो। यो कुरा याद गर्नुहोला। अर्को छ घाँस काट्ने मेसिन स्टार्ट र बन्द गर्ने भनेको छ। स्टार्ट गर्ने स्लट लिभर खोल्नुपर्छ, आधा खोल्नु पर्यो। स्लट लिभर चाहिँ यहाँनिर हुन्छ एउटा स्लट लिभर। अनि रबरको डल्लो प्राइमरी पम्प केही पटक थिची मिश्रित पेट्रोल कार्बोरेटरमा पठाउनुपर्छ। यो प्राइमरी पम्प भनेको छ नि, यो कार्बोरेटरको मुनि एउटा गोलो हुन्छ, यो चाहिँ प्राइमरी पम्प हो। यसलाई चाहिँ पम्प गरेर मिश्रित पेट्रोल भनेको चाहिँ कस्तो भयो भने यो टुटी मोबिल जाने हुन्छ कि यसमा टुटी मोबिल र पेट्रोल मिश्रित हुन्छ, त्यो चाहिँ कार्बोरेटरमा पुर्याउनु पर्यो। चोक लिभर बन्द गर्नुपर्छ, कार्बोरेटरमा भएको हावाको परिणाम घटाउने चोक लिभर पनि बन्द गर्नु पर्यो। डोरी रिकोइल स्टार्टर नब बल लगाएर तान्नुपर्छ। यसमा पनि अब रिकोइल नै हुन्छ, त्यसलाई बल लगाएर तान्नु पर्यो। इन्जिन स्टार्ट नभएमा सोही तरिकाले दोहोऱ्याउनुपर्छ भनेको छ। जस्तै इन्जिनमा कुनै समस्या छैन र इन्जिन स्टार्ट भएन भने त्यही तरिकाले दोहोऱ्याइरहनु पर्यो। जबसम्म त्यो स्टार्ट हुँदैन त्यतिन्जेलसम्म चाहिँ दोहोऱ्याइरहनु पर्यो, त्यो तान्ने क्रम चाहिँ दोहोऱ्याइरहनु पर्यो। इन्जिन स्टार्ट भएपछि स्लट लिभरलाई सबैभन्दा कम स्पिडमा फर्काई इन्जिन वार्मअप गर्नु तताउनुपर्छ। इन्जिनलाई चाहिँ 5-10 मिनट यसो वार्मअप गर्नु पर्यो, तताउनु पर्यो, अनि मात्रै मेसिनले चाहिँ काम गर्छ। अनि बन्द गर्ने भनेको छ। स्लट लिभरलाई सबैभन्दा कम स्पिडमा फर्काउनुपर्छ, सबैभन्दा कम स्पिडमा फर्काउनु पर्यो। इन्जिन बन्द नभएसम्म स्टप स्विच थिच्नुपर्छ भनेको छ। अब कीटनाशक छर्ने छ। अब अर्को दुई लेसनमा चाहिँ पोसाक भनेर 1 नम्बरमा दिएको छ। कीटनाशक छर्दा छालामा कीटनाशक नपर्ने गरी उपयुक्त पोसाक लगाउनुपर्छ। कीटनाशक छालामा पऱ्यो भने त छालालाई असर गर्ने हो, त्यही भएर चाहिँ छालामा कीटनाशक नपर्ने गरी उपयुक्त पोसाक लगाउनु पर्यो। अनि टोपी प्रिभेन्टिभ पोसाक भनिने लामो बाहुला भएको कम्मरमाथिको लुगा र पाइन्ट, रबरको बुट, कृषिको काम गर्दा लगाउने मास्क, सुरक्षा चस्मा, रबरको पन्जा लगाउनुपर्छ। सुतीको पन्जा भिज्ने हुनाले प्रयोग गर्नु हुँदैन। कीटनाशक छर्दाखेरि चाहिँ सुतीको पन्जा चाहिँ प्रयोग गर्नु भएन। अथवा कति सेफ्टी हुनु पर्यो भने छालामा चाहिँ कीटनाशकले नभेट्ने गरी त्यो तरिकाले सुरक्षा चाहिँ अपनाउनु पर्यो। प्रिभेन्टिभ पोसाकको कम्मरमाथिको लुगाको बाहुला पन्जा माथिसम्म सारी पाइन्टको मोताले बुटलाई छोप्नु पर्यो। यहाँ देखाएको छ नि चित्रमा पनि टोपी भनेको छ, सकेसम्म पाली भएको टोपी लगाउनु पर्यो। अनि सुरक्षा चस्मा भनेको छ, अनुहारमा टपक्क टाँसिने गगल्स टाइप प्रयोग गर्ने भनेको छ। यो चाहिँ अनुहारमै टाँसिनु पर्यो। सनग्लासहरूको त अब साइडबाट छिरेर जाने भयो नि त। अनि मास्क, तौल नाप्ने र समायोजन गर्ने बेला र छर्ने बेला मास्क लगाउने भनेको छ। मुखतिर पनि पर्न सक्छ। अनि रबरको पन्जा, कम्मरमाथि लगाएको लुगा आदिको बाहुलाले पन्जाले छोप्नुपर्छ। यो कुरा याद गर्नु होला है। बाहुलाले चाहिँ पन्जालाई पनि छोप्नु पर्यो। यो चाहिँ एक्जाममा चित्र पनि दिन सक्छ यो पोसाक लगाउने भनेर चाहिँ। अनि प्रिभेन्टिभ पोसाक, प्रिभेन्टिभ पोसाक भने लामो बाहुला भएको कम्मरमाथिको लुगा र पाइन्ट लगाउने भनेको छ। यो पोसाक भयो प्रिभेन्टिभ पोसाक भनेको। अनि बुट, विषादीको छिट्टा पोसाकभित्र नपस्ने गरी पाइन्टको मोताले काम गर्दा लगाउने जुत्तालाई छोप्नुहोस्। यो बुटलाई चाहिँ अब पाइन्टको मोताले छोप्नु पर्यो, यो हेर्नु होला। अनि प्रयोग मापदण्डको कडा पालना भनेको छ। कीटनाशक प्रयोग गरिएको बिरुवा त्यसको फल आदि खाए पनि हानि नहुने गरी प्रयोग एकाग्रता, प्रयोग परिणाम, प्रयोग समय र प्रयोग सङ्ख्या जस्ता कुराको प्रयोग मापदण्ड तोकिएको छ।
कीटनाशक प्रयोग गर्ने बेला राम्रोसँग कीटनाशकको लेभल पढी अनिवार्य रूपमा प्रयोग मापदण्डको पालना गर्नुपर्छ। अब यो प्रयोग मापदण्डको पालना चाहिँ एकदम गर्नु पर्यो, किनभने त्यसले अब कतिसम्म हानि गर्ने के हुने भन्ने त्यसको विषादीमै लेखेको हुन्छ, यसको मापदण्ड, त्यही अनुसार चाहिँ प्रयोग गर्नु पर्यो। नियन्त्रण उपकरणको निरीक्षण भनेको छ। स्प्रेयरको प्रत्येक जडान भाग खुकुलो छ कि छैन निरीक्षण गर्नुपर्छ। जडान भाग खुकुलो भन्दा त्यहाँबाट अब कीटनाशक औषधि लिक हुने भयो। अब यो कीटनाशक छर्ने यो औषधि भयो, यसको के के चेक गर्नुपर्छ त्यो यहाँनिर दिएको छ। अब यसको चेक गर्ने पहिला चाहिँ अब यो नोजलबाट चेक गर्नु पर्यो। नोजल पनि त्यो खुल्ने खालको खुकुलो जडान हुन्छ नि त, त्यही भएर त्यहाँ चेक गर्नु पर्यो। अनि पेच खुकुलो छ वा छैन निश्चय गर्ने, पेच खुकुलो छ कि छैन निश्चय गर्नु पर्यो। नोजल पाइप भयो यो चाहिँ। अनि जडान भागको प्याकिङमा असामान्यता छ कि छैन निश्चय गर्ने, यहाँनिर पनि जडान भाग हुने भयो, यो पनि निश्चित गर्नु पर्यो, यसलाई पनि टाइट गरेर कस्नु पर्यो। पेच खुकुलो छ वा छैन निश्चय गर्ने भनेर यहाँको पनि चेक गर्नु पर्यो। अनि यो ट्याङ्कीबाट आएको हो, यसमा पनि पेच खुकुलो छ कि छैन निश्चय गर्नु पर्यो। अनि यहाँनिर यो बोक्ने ब्यान्ड हो, ब्यान्डमा क्षति भएको वा च्यातिएको छ कि छैन निश्चय गर्ने, किनभने यो ब्यान्ड च्यातिएको छ भने त कीटनाशक छर्दा छर्दै ट्याङ्की झर्न सक्यो नि त, त्यही भएर यो पनि चेक गर्नु पर्यो भनेको छ। अनि सही तरिकामा छर्ने भनेको छ। कीटनाशक छर्ने बेला कीटनाशक उडेर वरपरको ठाउँमा नपर्ने गरी सावधानी अपनाउनुपर्छ। कीटनाशक छर्ने काम कम हावा चलेको दिन गर्नुपर्छ र बेसकन हावा चलेको बेला छर्ने कार्य स्थगित गर्नुपर्छ। सकेसम्म बिहान र साँझको शीतल समयमा गर्नुपर्छ भनेको छ। कीटनाशक छर्ने बेलामा चाहिँ धेरै हावा चलेको बेलामा चाहिँ छर्नु भएन, एकदम हावा चाहिँ स्थिर भएको बेलामा चाहिँ कीटनाशक छर्नु पर्यो र सकेसम्म चाहिँ बिहान र साँझको शीतल समयमा चाहिँ कीटनाशक छर्नु पर्यो। कीटनाशक छर्ने काम गर्दा हावा आइरहेको दिशातर्फ ढाड फर्काएर कीटनाशक छर्नु पर्दछ। आफूमा सिधै कीटनाशक नपर्ने गरी छर्नुपर्छ, किनभने हावा आइरहेको दिशामा ढाड फर्काएर छर्नु पर्यो। लामो समय कीटनाशक छर्ने काम गर्नु हुँदैन। लामो समय गर्ने खण्डमा आवश्यकता अनुसार बेला बेलामा विश्राम लिनुपर्छ। कीटनाशक छर्ने काम गरिरहेको बेला वा छरिसकेपछि रिगटा वा वाकवाक जस्ता स्वास्थ्यमा वा शरीरमा असामान्य महसुस गरेमा तुरुन्तै चिकित्सकलाई देखाउनुपर्छ। कुनै कुनै कीटनाशकले चाहिँ अब एलर्जीहरू नि हुनसक्छ कि अब जति सुरक्षा पोसाक लगाए पनि हल्का एलर्जी हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ डक्टरलाई तुरुन्तै देखाइहाल्नु पर्यो। समायोजन गरिएको कीटनाशक बाँकी नरहने गरी, समायोजन भनेको अब ठिक पारेको अथवा छर्किन ठिक पारेको कीटनाशक चाहिँ बाँकी नरहने गरी सबै कीटनाशक खेतबारीमा प्रयोग गर्नुपर्छ। नहर कुलो आदिमा फाल्नु हुँदैन, त्यसले अब अरू कुरालाई पनि असर गर्ने भएर नहर कुलोमा चाहिँ फाल्नु भएन। र अर्को छ कीटनाशक छरेपछि गर्नुपर्ने कुराहरू, छरेपछि गर्नुपर्ने कुराहरू छ यहाँनिर। कीटनाशक छर्ने काम सिद्धिएपछि उपकरणहरू राम्रोसँग धुनुपर्छ, आफ्नो हात धोई कुल्ला पनि गर्नुपर्यो। हावा चले यसरी छर्ने कि हावा यताबाट पछाडिबाट चलिरहेको ढाडतिरबाट र यता अगाडि चाहिँ कीटनाशक छर्नु, यता चाहिँ कीटनाशक छर्नु पर्यो। अब यताबाट हावा चल्दैछ, अब यतैबाट कीटनाशक छरियो भने त सिधै आफ्नो आफूतिर आउने भयो नि त कीटनाशक औषधि त, कीटनाशक त आफैतिर आउने भयो। त्यही भएर चाहिँ हावा चलिरहेको दिशाबाट कीटनाशक छर्नु पर्यो। कीटनाशकको भण्डारण भनेको छ। प्रयोग गरेको कीटनाशकको रेकर्ड राखी कीटनाशकलाई तालचा लगाउन मिल्ने निश्चित ठाउँ, भण्डारण स्थान आदिमा भण्डारण गर्नुपर्छ। विषयुक्त र हानिकारक कीटनाशकको लागि सामान्य कीटनाशकहरूभन्दा फरक भण्डारण स्थानको व्यवस्था गरी सो बेहोरा लेखी तालचा लगाएर सुनिश्चित ढङ्गमा भण्डारण गर्नुपर्छ भनेको छ। यो चाहिँ एकदम तालचा लगाएर राख्नु पर्यो, यसलाई चाहिँ भण्डारणमा तालचा लगाएर राख्नु पर्यो र यसको रेकर्ड पनि राख्नु पर्यो। कीटनाशकको कहिले हालेको, के प्रयोजनमा हालेको अनि तपाईँको यसको डेटहरू पनि सबै रेकर्ड राखेर मात्रै कीटनाशक राख्नु पर्यो भनेको छ। व्यवहारिक सिपमा छ सही तरिकामा प्रिभेन्टिभ पोसाक लगाउन सक्ने हुनुहोस् भनेको छ। अघि माथि पोसाक हेऱ्यो नि हामीले, त्यो सही तरिकामा लगाउन सक्ने हुनु पर्यो। स्प्रेयरको सुरक्षा निरीक्षण गर्ने तरिका र प्रयोग विधिका साथै कीटनाशक छरेपछि गर्नुपर्ने कुराहरू बुझौँ भनेको छ। कीटाणुशोधन पदार्थ पातलो बनाउने भनेको छ। कीटाणुशोधन भनेको पदार्थलाई चाहिँ पातलो बनाउने अथवा कीटनाशकलाई पातलो बनाउने तरिका भनेको छ। टेकेर कीटाणुशोधन गर्ने, 10 लिटरको भाँडोमा 1000 गुणा पातलो गर्नुपर्ने कीटाणुशोधन पदार्थ हाल्नको लागि कति मिलिलिटर कीटनाशक आवश्यक पर्छ होला भनेको छ। 1 मिलिलिटर कीटनाशकमा 999 मिलिलिटर पानी हाल्यो भने 1 लिटरको 1000 गुणा पातलो कीटाणुशोधन पदार्थ बन्छ। 10 लिटरको चाहिँ 10,000 मिलिलिटरको 1000 गुणा पातलो कीटाणुशोधन पदार्थ भनेको यसको 10 गुणा हुनाले 10 मिलिलिटर कीटनाशक आवश्यक पर्छ भनेको छ। अब कतिमा कति कीटनाशक आवश्यक पर्छ भन्ने हो। कीटनाशक कीटाणुशोधन पातलो बनाउने भनेर चाहिँ एक्जाममा आउँदैन। विद्युत आपूर्ति र पेट्रोलियम पदार्थको ह्यान्डलिङ भनेको छ। अब विद्युत आपूर्ति पनि हुन्छ, किनभने एग्रिकल्चर फार्ममा त विभिन्न कुराहरू हुन्छ नि त। विद्युत आपूर्ति भयो, पेट्रोलियम पदार्थको भण्डारणहरू हुन्छ, त्यसलाई कसरी ह्यान्डलिङ गर्ने भनेर चाहिँ यहाँ दिएको छ। विद्युत आपूर्तिको ह्यान्डलिङ भनेको छ। कृषि प्रयोजनको लागि धेरैजसो एसी 100 भोल्ट र थ्री फेज एसी 200 भोल्टको विद्युत आपूर्ति प्रयोग गरिन्छ। ड्रायर, मोटर, हिटर आदिमा 200 भोल्टको विद्युत आपूर्ति गरिन्छ। पावर बोर्ड र विद्युत आपूर्ति तारमा खाली हातले छोयो भने खतरा हुन्छ, करेन्ट लाग्न सक्छ नि त। विशेष गरी भिजेको हातले इलेक्ट्रिक प्लग छुने आदि गर्यो भने करेन्ट लागेर दुर्घटना हुन सक्छ भनेको छ। 200 भोल्ट र 100 भोल्टको प्लग सकेट आकार भनेको छ। 200 भोल्ट र 100 भोल्टको टु फेज को लाइन र थ्री फेजको लाइनलाई चाहिँ यहाँ चिन्हलाई चाहिँ कस्तो खालको सकेट हुन्छ, पावर सकेट हुन्छ भनेर यहाँ देखाएको छ। थ्री फेज एसी 200 भोल्टको चाहिँ यस्तो भयो, यहाँनिर हेर्नु है, यो चारवटा दुलो भएको भयो। अनि अब एसी 100 भोल्टको चाहिँ यस्तो नर्मल्ली सकेट हुन्छ। अनि थ्री फेज एसी सम्बन्धी ध्यान दिनुपर्ने कुराहरू, विद्युत करेन्ट उच्च हुने हुनाले चलाउने बेला सावधानी अपनाउनुपर्छ। पेट्रोलियम पदार्थका किसिमहरू भनेको छ। कृषि मेसिनहरूमा पेट्रोलियम पदार्थको रूपमा petrol, fuel oil, light oil, मट्टीतेल, ब्लेन्ड ओइल आदि प्रयोग गरिन्छ। मेसिन अनुसार प्रयोग गर्ने पेट्रोलियम पदार्थको किसिम फरक हुन्छ। पेट्रोल केमा युज हुन्छ त भनेर दिएको छ। व्यवस्थापन मेसिन, ट्रान्सप्लान्टर आदिमा पेट्रोल, अनि लाइट ओइल ट्र्याक्टर, कम्बाइन आदिमा लाइट ओइल भइहाल्यो। पेट्रोल र ओइलको ब्लेन्ड ओइल भनेको छ। घाँस काट्ने मेसिन, टु साइकल इन्जिन, टुटी इन्जिनमा चाहिँ पेट्रोल र ओइलको ब्लेन्ड ओइल भनेको टुटी मोबिल चाहिँ यसमा मिक्स भयो। अनि फ्युल ओइल र मट्टीतेल भनेको छ। Grain dryer, hot air heater आदिमा चाहिँ फ्युल ओइल र मट्टीतेलको प्रयोग भयो। पेट्रोलियम पदार्थ चलाउँदा ध्यान दिनुपर्ने कुराहरू, पेट्रोल, लाइट ओइल जस्ता पेट्रोलियम पदार्थको किसिम निश्चय गरी कृषि मेसिनमा मिल्ने पेट्रोलियम पदार्थ प्रयोग गर्नुपर्छ। जुन पायो त्यही प्रयोग गर्नु हुँदैन। मेसिनमा नमिल्ने पेट्रोलियम पदार्थ प्रयोग गर्यो भने मेसिन बिग्रिन सक्छ। अब पेट्रोल हाल्ने मेसिनमा डिजेल हाल्यो भने त त्यो मेसिन बिग्रिहाल्यो नि। पेट्रोलियम पदार्थ हाल्दा अनिवार्य रूपमा इन्जिन बन्द गर्नुपर्छ। इन्जिन अन गरेर चाहिँ पेट्रोलियम पदार्थ हाल्न मिल्दैन। पेट्रोलियम पदार्थ हाल्ने बेला वरिपरि आगो नभएको कुरा निश्चय गर्नुपर्छ। विशेष गरी पेट्रोलमा सजिलै आगो लाग्ने हुनाले सावधानी अपनाउनुपर्छ। अब वरिपरि आगो छ, केही आगोको झिल्काहरू छ भने त्यहाँनिर पेट्रोल हाल्न मिलेन। पेट्रोलियम पदार्थ हाल्ने बेला ट्याङ्की भरिएर पेट्रोलियम पदार्थ नपोखिने गरी ध्यान दिनुपर्छ। बेला बेलामा पोखिन्छ नि ट्याङ्की भरेर हाल्दै हाल्दै जाँदाखेरि, त्यो चाहिँ एकदम कन्फर्म गरेर हेरेर ध्यान दिएर हाल्नु पर्यो। अब 4 नम्बरमा छ इन्धनको भण्डारण भनेको छ। पेट्रोल र लाइट ओइल हाल्ने कन्टेनर कानुनद्वारा सीमित गरिएको छ। कन्टेनर चाहिँ यो पेट्रोल र लाइट ओइल हाल्ने चाहिँ कन्टेनर चाहिँ कानुनद्वारै सीमित गरेको हुन्छ, त्यसमै यसलाई चाहिँ स्टोर गरेर राख्नु पर्यो। पेट्रोल धातु कन्टेनरमा भण्डारण गर्नुपर्छ, धातुकोमा गर्नु पर्यो। यसमा प्लास्टिकको कन्टेनर जर्किनतिर चाहिँ राख्न मिलेन। मट्टीतेल हाल्ने प्लास्टिकको कन्टेनर 20 लिटरमा पेट्रोल भण्डारण गर्न निषेध गरिएको छ। जस्तो मट्टीतेल हाल्ने, डिजेल हाल्नेमा चाहिँ पेट्रोल हाल्न मिलेन। 30 लिटर र सोभन्दा कमको लाइट ओइल भएमा त्यसलाई प्लास्टिकको कन्टेनरमा भण्डारण गर्न सकिन्छ। भण्डारण 30 लिटर वा सोभन्दा कमको लाइट ओइल भयो भने चाहिँ मिल्यो, प्लास्टिक कन्टेनरमा पनि भण्डारण गर्न मिल्यो। भण्डारण स्थानमा आगो पूर्ण रूपमा निषेध गरिएको छ र त्यहाँ अग्नि नियन्त्रक राख्नुपर्नेछ। लामो समय भण्डारण गर्यो भने इन्धन बिग्रिन सक्छ। त्यस्तो इन्धनले मेसिनमा क्षति पुग्ने हुनाले प्रयोग गर्नु हुँदैन। लामो समय पनि इन्धनलाई स्टोर गरेर राख्न मिलेन। यो धातुको कन्टेनर भनेको छ अनि यो भनेको प्लास्टिकको कन्टेनर उतापट्टिको चाहिँ। ध्यान दिनुपर्ने कुरा, प्रेसर निकालेपछि क्याप खोल्ने भनेको छ। अब धातुको कन्टेनर चाहिँ यस्तो तेर्सो खालको हुन्छ, प्लास्टिकको ठाडो खालको भयो। अब धातुको कन्टेनरमा चाहिँ राख्नु पर्यो पेट्रोल, लाइट ओइल चाहिँ धातुको कन्टेनरमा राख्नु पर्यो, मट्टीतेल डिजेल आदि चाहिँ प्लास्टिकको कन्टेनरमा राख्न मिल्यो। व्यवहारिक सिप, प्रत्येक कृषि मेसिनको इन्धन बुझौँ भनेको छ नि, माथि चार्टमा दिएको थियो नि, घाँस काट्ने मेसिनलाई कुन लाग्छ, अनि कम्बाइनलाई कुन लाग्छ, ट्र्याक्टरलाई कुन लाग्छ भनेर त्यो बुझौँ। किसिम अनुसार वर्गीकरण र मिलाएर व्यवस्थापन गर्ने भनेको छ। करौती, कैँची जस्ता औजारहरू सही ढङ्गमा प्रयोग गर्ने र भण्डारणमा पनि ध्यान दिनुपर्छ। प्रयोग गर्नु अगाडि निरीक्षण र प्रयोग गरेपछि मर्मत सम्भार गर्नुपर्छ। प्रयोग गरिसकेपछि अनिवार्य रूपमा मर्मत सम्भार गरेर त्यसमा अब हिलोहरू लागेको छ, फोहोरहरू लागेको छ भने त्यसलाई धोएर सफा गरेर मात्रै राख्नुपर्छ। सुरक्षित ढङ्गमा स्टेप ल्याडर प्रयोग गर्ने तरिका भनेको छ। स्टेप ल्याडर प्रयोग गर्ने तरिका सुरक्षित ढङ्गमा प्रयोग गर्नु, जस्तो पायो त्यस्तै लगाएर प्रयोग गर्नु भएन। स्टेप ल्याडर भनेको चाहिँ यो चढेर फलफुलहरू टिप्ने अथवा कृषिको केही काम गर्ने भर्याङ भनौँ न, प्रयोग गर्नु अगाडि चर्केको, भाँचिएको वा बाङ्गिएको ठाउँ आदि छ वा छैन निरीक्षण गर्नुपर्छ। दुर्घटना हुनसक्छ नि त, भाँचिएको बाङ्गिएको ठाउँ रहेछ भने त। स्टेप ल्याडर स्थिर हुने गरी राख्ने कुरा पनि ध्यान दिनुपर्छ। स्थिर हुने गरी, अडिने गरी, एकदम तल एक ठाउँ चाहिँ तपाईँको होचो ठाउँ भयो, एक ठाउँ अग्लो ठाउँ भयो भने त काम गर्दै जाँदाखेरि दुर्घटना हुनसक्छ। स्टेपर चेन वा हुक ठिकसँग लगाउनुपर्छ। स्टेप ल्याडरमाथि चढ्ने वा स्टेप ल्याडरको दुईपट्टि खुट्टा राख्ने नगरिकन सिँढीमा उभिएर काम गर्नुपर्छ भनेको छ। अब यहाँ चित्रसँगै देखाएको छ। सुरक्षित ढङ्गमा स्टेप ल्याडर प्रयोग गर्ने तरिका बुझौँ भनेको छ। गर्न नहुने कुराहरू, चेन वा हुक लगाउने ए नलगाउने भनेको, चेन वा हुक नलगाउने, चेन वा हुक नलगाउँदा चाहिँ दुर्घटना हुनसक्छ। अनि स्टेप ल्याडर माथि चढ्ने, यसरी माथि चढेर पनि मिलेन, यहाँ माथि चढेर पनि मिलेन। अनि स्टेप ल्याडरको दुईपट्टि खुट्टा राखेर चढ्ने, दुईपट्टि खुट्टा राखेर घोडा चढे जस्तो चढ्नु पनि मिलेन। स्टेप ल्याडरमा चढेको बेला शरीर स्टेप ल्याडरबाट बाहिर तन्काउने भनेको छ। भनेको यसमा चढेको बेलामा चाहिँ बाहिरपट्टि शरीरलाई तन्काउने पनि काम गर्नु भएन, किनभने त्यसो हुँदा पनि पल्टिन सक्छ। अनि यहाँनिर सही तरिकाले प्रयोग गरेको यहाँ देखाएको छ है, यसरी सही तरिकाले प्रयोग गर्नु पर्यो। अब अर्को छ हाम्रो 4 युनिटमा छ धान खेतको काम भनेको छ। यो चाहिँ हामीले अर्को लेसनमा हेर्नेछौँ।